हेलो, फेरि पनि यहाँहरू सबैजनालाई हाम्रो युट्युब ब्लगमा स्वागत गर्न चाहन्छौँ। अनि आज चाहिँ हाम्रो ब्लग टेक्ससबाट हामी लोड लिएर हामी न्यु जर्सीसम्मको यात्रा छ। अन्तिमसम्म यो भिडियो हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है त। हामी ट्रक स्टपमा रोकेका छौँ अनि यहाँदेखि हामी अघि बढेर हाम्रो अर्को गाडी कुदाउनुभन्दा अगाडि जहिले पनि चेक गर्छौँ। त्यसले गर्दाखेरि यो चाहिँ हामीहरूले अब मेक स्योर गरेको गाडी राम्रै छ, केही पनि छैन, केही भएको छैन भनेर। अनि अब यो हुड उगार्नुपर्छ, त्यताबाट उग्रिँदैन, अब यतापट्टि एउटा चाहिँ उग्रिन्छ। अनि यसलाई ठेलेर उगारेर पछाडि एकदम गाह्रो हुन्छ उगार्नलाई चाहिँ। पछि हामी यहाँ मेक स्योर गर्दैछ हाम्रो कुलेन्ट लेभलहरू कति के छ, अनि पावर स्टियरिङ पम्पहरू, वाटर प्रेसरहरू, अब केही पनि लिकहरू छ छैन भनेर हेर्नलाई है। अनि अब यहाँनिर हाम्रो डिप स्टिक, इन्जिन ओइल कति छ भनेर हेर्नलाई यो हाम्रो वाइपर वाटर लगाएको छ। टाइमिङ बेल्ट कतिको यो वर्क भइरहेछ, फ्यान ब्लेडहरू है, होजेसहरू राम्रो छ छैन भनेर हेर्नलाई। कहीँ केही लिकहरू भएको छ भनेदेखिलाई अलिक गाह्रो हुन्छ, बनाउनु पर्ने हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ यसो जहिले पनि आफ्नो समयमा गाडी चलाउनुभन्दा अगाडि अब छोटो समय 10-15 मिनट प्रिट्रिप इन्सपेक्सनमा हामी बिताउँ। अब ट्र्याक्टरको भयो, अब एकछिनमा ट्रेलरको गर्छु अनि त्यहाँबाट हिँडिहाल्छु। दैनिकी गाडी कुदाउँदाखेरि गर्ने प्रिट्रिपमा चाहिँ हामी जस्तै अब हेर्छौँ मात्र कहाँ के के भइरहेको छ, केही काम गरिरहेको छ छैन, आउँदाखेरि केही समस्या नहोस् भनेर हामी टायरहरू हेर्छौँ। अनि अब यो हाम्रो सस्पेन्सनहरू, हाम्रो यो एयरब्याग, अनि यो हाम्रो ट्रेलर र ट्र्याक्टर कनेक्सन, यो फिफ्थ व्हिल र किङ पिनहरू लक छ छैन। हामी यसमा किङ पिन चाहिँ त्यहाँ माथि हुन्छ है, यहाँ लक भइरहेको छ, किङ पिन चाहिँ त्यहाँनिर हुन्छ। अनि यता चाहिँ यही हो, अब एयर सस्पेन्सनहरू, क्राउनहरू, डबल क्राउनहरू सबै यहाँ हुन्छ। मेक स्योर कि गाडी कुदाउनलाई कुनै खतरा छैन भन्ने हिसाबले। अनि हामी मेक स्योर गर्छ कि हाम्रो ल्यान्डिङ गियरहरू पनि सबै सही छ। गाडी चाहिँ हाम्रो टायर बाँकी नै हुन्छ। अनि यो यहाँ पनि टायरहरू छ, सस्पेन्सनहरू छ। अनि यिनीहरू पनि अब कति के छ, काहीँ लिकहरू भएको ओरेको, अनि काँटीहरू गाडिएको के छ कसो छ। पछाडि चाहिँ हामीले अब दैलो खोलेर हेर्नलाई भित्र हाम्रो डाली खाली छ छैन भनेर यसलाई फेरि लक गऱ्यो है, दैलो लक गरेर अनि अब यसरी इन्ट्याक्ट भयो भएन भनेर हेर्नलाई यो चाहिँ चेक गर्दै गर्दा लाँदाखेरि कहीँ केही अब खराबी भेट्यो, केही गल्तीहरू भेट्यो अथवा कहीँ टायरहरू फ्ल्याट छ भनेदेखिलाई हामी कम्पनीलाई रिपोर्ट गर्छौँ यही इन्सपेक्सनद्वारा। ट्र्याक्टरको, ट्रेलरको सबैको प्रिट्रिप इन्सपेक्सन हामीले गरिसक्यौँ। अब इन्सपेक्सन भइसक्यो। अनि अब यहाँ हाम्रो क्वालकममा अथवा ट्याब्लेटमा इएलडीमा लगमा हामी अब पेपर इन्फर्मेसनहरू भर्छौँ मर्छौँ। अनि अन ड्युटी लगाइसकेका छौँ अलरेडी। अनि त्यस पछाडि अब जब अन ड्युटी 15देखि 20 मिनट हुन्छ, त्यहाँबाट फेरि हामी त्यहाँबाट चाहिँ हामी स्टार्ट ड्राइभिङ गर्छौँ। अनि त्यो बिना हामीहरूले कुदायो भने चाहिँ फेरि भाइलेसनमा जान्छ। अनि डिओटी अफिसरले यदि पुल ओभर गरेर भेटिगयो भने चाहिँ चालान काटिदिन्छ है त्यसको। अनि अब अझै गल्ती भेट्यो भने त झन् आउट अफ सर्भिस नै लगाइदिन्छ, 10 घन्टा गाडी कुदाउनु पनि पाउँदैन, गाडीमा बस्नु पनि पाउँदैन है। त्यसले गर्दाखेरि अलिकति सावधान अपनाउनु पर्ने हुन्छ गाडी कुदाउँदाखेरि। अनि रेगुलेसनमा बसेर है, अनि 10 घन्टा 11 our on duty driving टाइममा बसेरै कुदाउनु पर्ने हुन्छ। यस्तै छ अब ट्रकिङ लाइन चाहिँ। अनि ट्रक स्टपबाट निस्केर त्यही निस्केर घुमाउँछु।
Take the first left.
अब चाहिँ हामी हाइवे पस्नलाई अघि बढ्दै गरेको। अपकमिङ ट्राफिक आइरहेको छ। म चाहिँ यहाँनिर लेफ्ट हानेर अब फ्रिवे जानलाई बसेको। ल हो, मलाई पो छेक्ला जस्तो गऱ्यो त सबैले। अब हरियो दियो भने म कताबाट लानु गाडी?
फ्रिवेतिर इन्टर गर्दै गरेको, हाइवेतिर। यसले जानु दिन्छ दिँदैन भन्ने लाग्यो हो मलाई। यसले दिएन मलाई, दिएन दिएन। अब यो बेलुकातिर चाहिँ डालस टेक्ससतिर प्रायः जस्तो जाम धेरै नै हुन्छ। कामबाट मान्छेहरू अब घर जाने बेला पनि भइरहेको हुन्छ। त्यसले गर्दा अगाडि पनि अब हुन त अहिले त्यस्तो साह्रो जाम त भइगएको त छैन, अब जाम सुरुवात चाहिँ हुँदैछ। जहाँसम्म हाम्रो नजर पुगिरहेछ त्यहीँसम्म सबै गाडीहरू मात्र छ। अब जाम सुरुवात भएको यहाँदेखि उता चाहिँ। यहाँ चाहिँ एक्सिडेन्ट भएको रहेछ है। यो फायर फाइटर बसिरहेछ। फेडेक्सको ट्रक र अर्को गाडी, यो दुईवटा गाडी ठोकिएछ है, एक्सिडेन्ट भएछ। यस्तै हुन्छ अब बाटोमा हिँड्दै जाँदा के कसो हुँदाखेरि गल्ती भइहाल्छ हो, एक्सिडेन्ट जस्तो भइहाल्छ। रात पर्दै गयो उता नर्थतिर चाहिँ अलरेडी रात परिसक्यो। यो सेन्ट्रल टाइमतिर चाहिँ अब बिस्तारै रात हुँदैछ, साँझ पर्दैछ, सूर्य अस्ताइसक्यो पनि आइपुग्यो। अब यहाँ चाहिँ लोड टिप्न लगाएको है। यहाँनिर चाहिँ सेक्युरिटी गार्ड छ है। अनि यसले अब नम्बरहरू माग्छ, अनि त्यसलाई दिएर अनि त्यहाँबाट भित्र चेक इन गरिवरी अनि गाडी भएदेखि भित्र जानुपर्ने। म चाहिँ यता ट्रेलर ड्रप गर्न जाँदैछु। यता ट्रेलरलाई अब डिस्कनेक्ट गर्नलाई ल्यान्डिङ गियरहरू झारेर। चाहिँ चिसो रहेछ बाहिर। किङ पिन रिमुभ गर्नुपर्छ गाडी। बढ्दै गरेको गाडी। अब पेपर वर्कहरू लिएर आउँछौँ अर्को कम्पनीमा लाने। अनि लोडेड ट्रेलर चाहिँ यहीँ डकमा छ कि अलरेडी लोडेड भएर निकालिसकेको छ। अब भित्र गएर बुझ्छु है त। लोडहरू लिइसकेर, लोड लिएर अब फेरि बाटोमा निस्केको हाइवेतिर चाहिँ सर्भिस बाटो तर 70 20 पर्छ। हिजो रातभरि मैले कुदाइसकेर त्यहाँबाट दाजुले बिहान ल्याएको, अनि म सुतिसकेको थिएँ। अनि अहिले चाहिँ दाजुले टेनेसीमा ल्याइ पुऱ्याइसकेछ। बाटोमा चाहिँ खालि अब यस्तै छ, रोड के मात्र छ हो, अनि वरिपरि जङ्गलै मात्र छ। अहिले चाहिँ ट्रकलाई जितेर जाँदै गरेको। आज चाहिँ हामी खाना सब्जी बनाएर नखाएर अरू नै बनाएर खाऊँ भन्ने विचार पनि, के खाने भन्दा अनि हामीसँग मुराईहरू के के ल्याएको थियो। अनि आज चाहिँ हामी चरपटे बनाएर खाने योजना गऱ्यौँ। अनि चरपटेहरू खाइसके पछाडि चाहिँ अनि अब दाजु सुत्छ। अब दाजुले दिनभरि कुदाएर रोकिसकेको, यहाँदेखि चरपटे खाएदेखि उता चाहिँ फेरि अनि म रातभरि कुदाउँछु है त। अब राति त त्यति साह्रो भिडियो केही देखाउन पाइँदैन, किनभने अब अन्धकार हुन्छ बाटो र एउटा दुइटा गाडीको लाइट देख्यो भने देख्यो, नभए त्यति साह्रो केही देख्दैन। अब त्यसले गर्दाखेरि त्यति साह्रो केही देखाइन पाइँदैन होला। जेठा दाईको कटिङ गइरहेको छ पुरा, काँक्रा कटिङ। यहाँनिर सबै थोक काटिसक्यो। अब झलमुरीहरू हाल्दैछ, अब मटर। आज दाजुले बनाएर खुवाउनेहरू हो चरपटे, त्यही भएर छोडिदिएको। मुरै हालेको।
यो हो क्या हाम्रो मेन हतियार।
तोरी, तोरीको बास्नाले त भोक पो लगायो त कस्तो। हाम्रो चाहिँ चरपटे बनेर रेडी भयो है। अब यो त अनि चार पाँचजनाले खानै भएछ त अन्तिममा त अनि चरपटे त अनि। चरपटे बनिसक्यो अरे, बाँडियो पनि। अब कस्तो छ खाएर हेरौँ है त। दामी बनेछ, दामी छ, मिठो रहेछ। ट्रकमा चरपटे यतिको दामी हो। अब बनाउनेको क्रेडिट चाहिँ यता हाम्रो दाइलाई जान्छ, आजको बनाउने मान्छे हो। हौ, अनि दाइले त पुरा बलमा ल्याएछ त, अनि त्यत्रो खाइसक्छ? हाँ, बाफ रे बाफ, जान्छ भन्दै थियो भन्नु चाहिँ। अब चाहिँ निस्केर हाइवेतर्फ अगाडि बढेको है। अब हाइवे जाँदैछु लोड डेलिभर गर्नलाई। अब करिबन तकरिबन ती 6 घन्टासम्म लाग्छ हामीहरूलाई।
In one quarter mile, turn right on I-81.
माथिको हाइवे चढ्नलाई Highway पस्यौँ हामी चाहिँ नर्थ जाने हो है। यहाँबाट हामी राइट टर्न मार्छ हाइवे पस्नलाई। बसेको चाहिँ यो लभ्स ट्राभल सेन्टरमा रोकेको थियो है, ड्राइभर चेन्ज गर्नलाई। पर्दै पनि गयो हो, त्यो हुँदाखेरि अब त्यति राम्रो भिडियो देख्दैन।
Continue on I-81.
पल्लो लेनमा गाडी आउने क्रम जारी नै छ है। हामी अगाडि बढिरहेकै छौँ। यहाँनिर जिपिएसमा चाहिँ हामीलाई लगभग बिहानको 2, 2:30तिर पुग्ने बताउँदैछ। हेरौँ अब कति लाग्छ बाटोमा कुदाउँदै जाँदा। अब ट्राफिकहरू भेटिएन ओरिएन भने चाहिँ पुगिन्छ त्यो समयमा, तर यदि भेटियो भने चाहिँ अब अलिकति त्योभन्दा ज्यादा एक्स्ट्रै लाग्न सक्छ। हिँडेको एकैछिनमा रात परिगयो। साइड साइडमा चट्टानहरू, जङ्गलहरू, यस्तैको बिचबिचबाट बाटो बनेको छ। यसरी बढ्ने क्रम चाहिँ जारी छ। न्यु जर्सी पसिसकेको। अब यहाँबाट चाहिँ उता डेलिभर गर्ने ठाउँ लगभग 2-3 माइल्स परतिर छ। अनि यतातिर चाहिँ प्रायः जस्तो यस्तै झिली र मिली मात्र देख्छ है, लाइटहरू बलेर डेलिभर गर्न लगाएको है। यता चाहिँ अब पोर्ट अफ इन्ट्रेन्स छ, समुद्रहरू नजिकै छ। अनि सानातिर चाहिँ प्रायः जस्तो टोलहरू हुन्छ है, टोल प्लाजा। अब यो टोल काटेर गएर चाहिँ अगाडिपट्टिबाट सिधै जानुपर्ने हुन्छ।
Route 440 South.
अलिक सिसा साफ छैन, त्यसले गर्दा है कस्तो कस्तो देखिरहेको छ। यहाँदेखि चाहिँ उता सबै पुरै समुद्र मात्र हो। अनि यहाँनिर यस्तो छ ठुल्ठुलो सिपहरू, कन्टेनरहरू उतार्नलाई त्यो क्रेनहरू छ है। अनि यो चाहिँ बे हो। अनि उयो कम्पनी हो। अब मृग पो रहेछ, मृगै ट्याप्पै चरिरहेको रहेछ। चाहिँ म कम्पनीभित्र इन्ट्रेन्स गरिसकेँ। अनि अब हामीलाई डेलिभर गर्ने चाहिँ यहीँ हो। अब यहाँबाट उता चाहिँ हामी अघि बढ्दैनौँ है। अनि यो चाहिँ हाम्रो फाइनल डेस्टिनेसन हो। हाम्रो आजको यात्रा यहीँसम्मलाई थियो। हाम्रो यो भिडियो चाहिँ यहीँसम्म मात्र थियो। अनि यो लोड ल्याएर हामीले फाइनली दुईवटा सिफ्ट चेन्ज गरेर हामीले यो लोड डेलिभर गरिसक्यो। यहाँहरूलाई धेरै धेरै धन्यवाद हाम्रो भिडियो अन्तसम्म हेरिदिनु भएकोमा। अनि हजुरहरूलाई 2026को ह्याप्पी न्यु इयर भन्न चाहन्छौँ। अनि हजुरलाई ह्याप्पी न्यु इयरको शुभकामना, साथसाथै हजुरको स्वास्थ्य लाभको हामी कामना गर्छौँ। अनि फेरि पनि यस्तै भिडियोहरूसँग हजुरसँग भेट्ने आशा अनि अपेक्षा गर्दै यो भिडियोबाट बिदा लिन चाहे। Bye bye, see you guys next time. हजुरहरूको दिन शुभमय बितोस्।